हेलो 안녕하세요, नमस्कार। म गौतम थापा, यहाँहरूलाई मेरो युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ।
आज चाहिँ म तपाईहरुलाई यनुमको बारेमा जानकारी दिन गइरहेको छु। यनुम, यसलाई संयुक्त उच्चारण भनिन्छ। कुनै शब्दको मुनि कन्सोनेन्ट लेटर छ र त्यसको लगत्तै पछि भवेल लेटर छ भने त्यो कन्सोनेन्ट लेटर र भवेल लेटरलाई मेल गराई संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। जस्तै उदाहरणको लागि जस्तैलाई हामी कोरियन भाषामा फोगी भन्छौँ। जस्तै यो उ भयो अनि म अनि यो आ भयो अनि यो ग। कुनै पनि शब्दको मुनि कन्सोनेन्ट लेटर छ, यो म भनेको कन्सोनेन्ट लेटर हो र यो म को लगत्तै पछाडि भवेल लेटर आ छ। यो अवस्थामा चाहिँ यो फाच्चीमा भएको म र यो भवेल लेटर, यो म को लगत्तै पछाडि आएको भवेल लेटरलाई संयुक्त रूपमा मेल गराएर मिलाएर उच्चारण गर्नुपर्छ। जस्तै म प्लस आ मा हुन्छ, तसर्थ यो उ भयो, उ, म प्लस आ मा अनि यो ग, ग फाच्चिमको रूपमा जाँदाखेरि क हुन्छ, उमाग भन्नुपर्छ। यसलाई हामीले पढ्दा उमाग भन्नुपर्छ। उमाग भनेको सङ्गीत। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो ज शब्दको सुरुमा आयो भने छ हुन्छ, छ प्लस आ छा, अनि यो ग भयो अनि यो अ अनि यो ब। यसलाई हामीले पढ्दाखेरि, यो शब्दलाई हामीले अध्ययन गर्दा पढ्दाखेरि यसको उच्चारण चाहिँ ज प्लस आ छा हुन्छ। अनि यो शब्दको मुनि ग छ, ग को लगत्तै पछाडि यहाँ अ आएको छ भने यो ग कन्सोनेन्ट लेटर हो। कन्सोनेन्ट लेटरको लगत्तै पछाडि भवेल लेटर आएको छ भने यो कन्सोनेन्ट लेटर र भवेल लेटरलाई मिलाएर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। ग प्लस अ ग नै हुन्छ। अनि यसलाई हामीले उच्चारण गर्दा छा ग भयो। अनि यो ब शब्दको मुनि आयो भने यसको उच्चारण चाहिँ प हुन्छ। यसलाई हामीले पढ्दा छा गप भनेर पढ्नुपर्छ। छा गप, यसको उच्चारण चाहिँ छा गप। छागप भनेको काम, कार्य। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो ह भयो, ह प्लस आ हा, अनि यहाँ ग छ, अनि यो व अनि न। यो शब्दमा ग कुनै पनि शब्दको मुनि कन्सोनेन्ट लेटरको रूपमा आएको छ। यो ग कन्सोनेन्ट लेटर हो र यो ग को लगत्तै पछाडि व छ, यो व भनेको भवेल लेटर हो। यसरी कुनै पनि शब्दको मुनि कन्सोनेन्ट लेटर छ र त्यसको लगत्तै पछाडि भवेल लेटर छ भने यो कन्सोनेन्ट लेटर र यो भवेल लेटरलाई मिलाएर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। यसलाई हामीले पढ्दाखेरि यो हा भयो अनि यो ग र व, ग भयो अनि न, हागवन यसरी पढ्नुपर्छ। यसको उच्चारण हा ग्वन। हागवन भनेको इन्स्टिच्युट। इन्स्टिच्युटलाई हामी कोरियन भाषामा हागवन भन्छौँ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। यो हामीले माथि लेखेको छौँ य भयो होइन, य अनि न अनि यो उ अनि म। यसलाई हामीले पढ्दाखेरि यो य भयो अनि यो मुनिको न, आदि न, यन अनि यो उ अनि यो मुनिको म, यन उम भनेर, यन उम भनेर नपढ्ने। यसलाई चाहिँ न प्लस उ नु बनाउनुपर्छ। य भयो यो न प्लस उ नु अनि म, यनुम भन्नुपर्छ। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्। हामी यसलाई इ र ना दा भनेर पढ्नुपर्छ। यो एउटा शब्द भयो, यो शब्दको मुनि ल छ र यसको लगत्तै पछाडि अ आएको छ। यो भवेल लेटर हो, यो कन्सोनेन्ट लेटर हो। यसरी कुनै पनि शब्दको मुनि कन्सोनेन्ट लेटर छ र त्यसको लगत्तै पछाडि भवेल लेटर छ भने यो दुईटा कन्सोनेन्ट लेटर र भवेल लेटरलाई मेल गराएर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। र यो ल मुनि फाच्चिमको रूपमा आउँदा चाहिँ यसको उच्चारण ल हुन्छ, तर अन्य अक्षर छ र एउटै लाइनमा आयो भने चाहिँ त्यतिखेर यसको उच्चारण र हुन्छ। तसर्थ यो फाच्चिमको रूपमा आउँदाखेरि मात्रै ल हुन्छ। अब यो चाहिँ माथि गएर र हुन्छ, र प्लस अ र हुन्छ। तसर्थ यसको उच्चारण चाहिँ हामीले इ र ना दा यसरी गर्नुपर्छ। इ र नादा, इरनादा भनेको बिउझनु, बिउझनुलाई हामी इरनादा भन्छौँ। अर्को इक्जाम्पल हेर्नुहोस्, यो ह प्लस हा अनि यो र भयो, अनि यहाँ फेरि आ छ, अनि ब प्लस अ बने ब, ज प्लस इ जी। यसलाई चाहिँ हामी यसरी पढ्नुपर्छ, हाराबजी भन्नुपर्छ। हाराबजी, हाराबजी भनेको बाजे। यो शब्दमा अब तपाईँले हेर्नुभयो भने यो ह प्लस हा अनि यो मुनि आएको यो ल कन्सोनेन्ट लेटर हो, यो रिउल हो अथवा ल हो र हो। यो रिउल चाहिँ कुनै पनि शब्दको मुनि गयो भने ल हुन्छ, तर अन्य अक्षर सर आयो भने यसको उच्चारण चाहिँ र हुन्छ। अब यो अक्षर चाहिँ माथि जाने भयो, तसर्थ र प्लस आ रा, हा रा बजी भनेर उच्चारण गर्नुपर्ने हुन्छ। नम जिदा, यसको चाहिँ उच्चारण नम जिदा हुन्छ। नम जिदा भनेको चाहिँ लड्नु, नम जिदा। यो शब्दमा हेर्नुभयो भने म कन्सोनेन्ट लेटर एउटा शब्दको मुनि आएको छ र यसको लगतै पछाडि अ आएको छ भने यो म र अलाई मेल गराएर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। तसर्थ म प्लस अ म नै हुन्छ। हामीले यसलाई पढ्दाखेरि चाहिँ लेख्दा यसरी नै लेख्ने हो, तर पढ्दाखेरि चाहिँ हामीले न म जी दा यसरी पढ्नुपर्छ। लेख्दा चाहिँ हामीले यसरी लेख्नुपर्छ, यो मलाई मुनि फात्सिमकै रूपमा लेख्नुपर्छ, तर पढ्दाखेरि चाहिँ हामीले यसरी पढ्छौँ, न म जी दा। न प्लस अ न भयो, म प्लस अ म, ज प्लस इ जी, the plus आ दा, न म जी दा। त्यसै गरेर अर्को इक्जाम्पल हेर्नुहोस्, ग सुरुमा हामी ख हुन्छ, ख प्लस आ खा, अनि यो र हो, अनि यो आ, अनि यो इ, अनि फाच्चिममा ब छ, अनि दा। यसलाई हामीले पढ्दा चाहिँ खारा इप्ता भनेर पढ्नुपर्छ। खारा इप्ता, खारा इप्ता भनेको चाहिँ कपडा फेर्नु।
त्यसै गरी हामीले डबल फाच्चिम पढ्दाखेरि हामीले भनेको थियौँ यसरी कुनै पनि शब्दको मुनि न र ज आयो भने न को मात्रै उच्चारण हुन्छ भनेर त्यहाँ हामीले कुरा गरेका थियौँ। यो अवस्थामा चाहिँ मुनि फाच्चिमा भएको ज को उच्चारण हुँदैन भनेर हामीले सिकेका थियौँ। यो न र ज डबल फाच्चिमको पछाडि द छ, यो द भनेको पनि कन्सोनेन्ट लेटर हो, तर यो डबल फाच्चिमको पछाडि लगत्तै भवेल लेटर आयो भने दुवै यो फाच्चिममा भएको दुवै कन्सोनेन्ट लेटरको उच्चारण हुन्छ। जस्तै यो न र ज भयो, यसको लगत्तै पछाडि उ से यो लेखौँ। यो शब्दमा हेर्नुभयो भने यो शब्दको मुनि न र ज छ र यो डबल फाच्चिम न र ज छ र यसको लगत्तै भवेल लेटर आएको अवस्था छ। यसरी फाच्चिम डबल फाच्चिम छ र त्यसको लगत्तै पछाडि भवेल लेटर छ भने यो अवस्थामा चाहिँ दुवै कन्सोनेन्ट लेटरको उच्चारण हुन्छ। यसमा चाहिँ न को पनि उच्चारण हुन्छ र ज को पनि उच्चारण हुन्छ। र यसलाई हामीले पढ्दाखेरि यो आ भयो, आ अनि न आन भयो, अनि ज प्लस उ जु, आन जु सेयो भनेर पढ्नुपर्छ। यसलाई हामीले पढ्दाखेरि चाहिँ आन भयो, यो आ अनि न, अनि ज प्लस उ चाहिँ जु हुन्छ, आन्जु सेयो। आन्जु सेयो भनेको बस्नुहोस्। त्यसै गरेर अर्को इक्जाम्पल हेरौँ, क्षमता। यसरी कुनै पनि शब्दको मुनि ल अथवा म आयो भने फाच्चिमको रूपमा, डबल फाच्चिमको रूपमा म को मात्रै उच्चारण हुन्छ, ल को उच्चारण हुँदैन भनेर हामीले डबल फाच्चिममा सिकेका थियौँ, डबल फाइनल कन्सोनेन्ट लेटरमा हामीले सिकेका थियौँ। तर यो ल र म को लगत्तै पछाडि अहिले चाहिँ यहाँ कन्सोनेन्ट लेटर छ, तर भवेल लेटर आयो भने चाहिँ यो मुनि फाच्चिमको रूपमा आएको ल र म को दुवैको उच्चारण हुन्छ। जस्तै यसको पछाडि उ अनि न लेखौँ। यो शब्दलाई हामीले हेर्ने भने चाहिँ यो मुनि डबल फाच्चिमको रूपमा आएको ल र म को, यो ल र म को लगत्तै पछाडि भवेल लेटर आएको छ। यस्तो अवस्थामा चाहिँ यो दुवै कन्सोनेन्ट लेटरको उच्चारण हुन्छ। ज सुरुमा आयो भने छ हुन्छ, छ प्लस अ छ भयो, अनि यो ल छल भयो, अनि म प्लस उ मु, अनि न। यसलाई उच्चारण गर्दा चाहिँ छलमुन यसरी उच्चारण गर्नुपर्छ, पढ्नुपर्छ। लेख्दा चाहिँ यसरी लेख्ने हो, हामीले पढ्दा चाहिँ यसरी लेख्नुपर्छ। यसलाई हामी छलमुन भन्छौँ। छलमुन साराम। छलमुन साराम भनेको जवान मान्छे।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै मेरो युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गरी अन्तमा बेल आइकन प्रेस गर्न नभुल्नुहोला। See you in next video. Thanks for watching.